विश्वका शक्तिशाली देशहरू हरेक साना देशहरूलाई समान महत्त्व दिँदैनन्, चीन पनि दिँदैन। तर एउटा सानो हिमालको काखमा रहेको देश छ जसलाई चीनले कहिल्यै पनि बेवास्ता गर्न सक्दैन, त्यो देश हो नेपाल। तर नेपालमा आखिर त्यस्तो के छ? किन विश्वको दोस्रो ठुलो शक्ति राष्ट्र चीन बारम्बार नेपालतिर फर्किन्छ? आज हामी यही प्रश्नको उत्तर खोज्नेछौँ। सामान्य नजरबाट हेर्दा चीनका लागि नेपाल कुनै विशेष महत्त्वको देश जस्तो देखिँदैन। नेपालको अर्थतन्त्र चीनसँग तुलना गर्न मिल्दैन, सैन्य शक्ति पनि तुलना गर्न मिल्दैन। प्रविधि, उद्योग, उत्पादन कुनै पनि क्षेत्रमा नेपाल चीनको प्रतिस्पर्धी होइन। त्यसैले एउटा स्वाभाविक प्रश्न उठ्छ, यदि शक्ति, सेना, अर्थतन्त्र र जनसङ्ख्याले मात्रै निर्धारण हुने हो भने नेपाल चीनका लागि कहिल्यै महत्त्वपूर्ण देश बन्ने थिएन। तर वास्तविकता ठिक उल्टो छ। चीनले नेपाललाई केवल एउटा सानो छिमेकीको रूपमा मात्रै हेर्दैन। तर किन? धेरै मानिसहरूले यसको उत्तर हिमालयमा खोज्छन्, किनभने नेपालमा ठुल्ठुला हिमालय छ। कसैले भन्छन् व्यापार, चाइनाले नेपालमा व्यापार गर्नको लागि नेपाललाई महत्त्व दिएको, चाइना र भारतको प्रतिस्पर्धाको कारणले नेपाललाई महत्त्व दिएको हो भन्ने बुझाइ पनि छ कसैको। कसैले भन्छन् बीआरआई, चाइनाले बीआरआई मार्फत नेपालमा आफ्नो प्रोजेक्ट लागू गर्नको लागि नेपाललाई महत्त्व दिएको हो भनिन्छ। यी सबै कारणहरू हुन्, तर यी मध्ये कुनै पनि कारणहरू वास्तविक सुरुवात होइनन्, मुख्य कारण होइनन्। नेपाल चीनको लागि महत्त्वपूर्ण हुनुको कारण नेपाल आफै होइन, कारण हो चीनको राष्ट्रिय सुरक्षा। अन्तर्राष्ट्रिय राजनीतिमा हरेक देशको पहिलो प्राथमिकता आफ्नो राष्ट्रिय सुरक्षा हुन्छ। व्यापार त्यसपछि आउँछ, अर्थतन्त्र त्यसपछि आउँछ, मित्रता पनि त्यसपछि आउँछ। त्यसैले अब हाम्रो प्रश्न बदलिन्छ, नेपालले चीनको राष्ट्रिय सुरक्षालाई कसरी असर गर्छ? यसको उत्तर बुझ्न हामी नेपालबाट केही सय किलोमिटर उत्तरतिर जानुपर्छ। एउटा यस्तो भूभागमा जुन चीनको लागि केवल प्रदेश होइन, त्यो हो तिब्बत। धेरै मानिसहरू तिब्बतलाई हिमाल, बौद्ध संस्कृति र सुदूर पठारको रूपमा चिन्दछन्, तर चीनको लागि तिब्बतको अर्थ बिल्कुल फरक छ। तिब्बत चीनको राष्ट्रिय सुरक्षाको सबैभन्दा संवेदनशील क्षेत्रमध्ये एक हो। तर किन तिब्बत चीनका लागि यति संवेदनशील किन छ? यसको उत्तर इतिहास, भूगोल र राष्ट्रिय सुरक्षामा लुकेको छ। तिब्बत चीनको दक्षिण पश्चिममा फैलिएको विशाल उच्च पठार हो। यसको दक्षिणमा नेपाल, भारत र भुटान छ। यदि तपाईँ चीनको दृष्टिबाट नक्सा हेर्नुहुन्छ भने तिब्बत केवल एउटा प्रदेश होइन, यो चीनको दक्षिणतर्फको सुरक्षा क्षेत्र हो। त्यसैले चीनले तिब्बतमा स्थिरता कायम राख्न अत्यन्त महत्त्व दिन्छ र यही कारणले तिब्बतसँग जोडिएका छिमेकी देशहरू पनि चीनको रणनीतिक सोचमा विशेष स्थान राख्दछन्। तीमध्ये सबैभन्दा महत्त्वपूर्ण देश हो नेपाल। अब प्रश्न उठ्छ, नेपालले चीनको राष्ट्रिय सुरक्षालाई कसरी असर पार्न सक्छ? यसको उत्तर नेपालको सेनामा छैन, नेपालको अर्थतन्त्रमा पनि छैन। यसको उत्तर नेपालको भौगोलिक स्थानमा छ। नेपाल तिब्बतसँग सिधा सिमाना जोडिएको देश हो। चीनका लागि यो केवल अन्तर्राष्ट्रिय सिमाना मात्र होइन, यो तिब्बतसँग जोडिएको रणनीतिक सीमा हो। त्यसैले नेपालमा स्थिरता रहोस्, सीमामा राम्रो सहकार्य होस् र सम्बन्ध सकारात्मक होस् भन्ने कुरा चीनको लागि महत्त्वपूर्ण हुन्छ। तर कथा यहीँ सकिँदैन। यदि तिब्बत पहिलो कारण हो भने दोस्रो कारण हो भारत। नक्सा हेर्नुभयो भने नेपाल उत्तरमा चीनसँग जोडिएको छ, तर दक्षिण, पूर्व, पश्चिमतिर भारतले घेरिएको छ। यही कारणले नेपाल चीन र भारत बीचको एउटा महत्त्वपूर्ण रणनीतिक स्थान बन्छ। चीनका लागि नेपालसँगको सम्बन्ध केवल नेपालसँगको सम्बन्ध होइन, यो दक्षिण एसियामा आफ्नो रणनीतिक उपस्थितिसँग पनि जोडिएको विषय हो। त्यसैले चीनले नेपालसँग सडक, व्यापार, पूर्वाधार र कूटनीतिक सम्बन्धमा निरन्तर चासो देखाएको छ। तर आजको चीनले केवल सुरक्षा र राजनीति मात्र सोध्दैन। आजको चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र हो। उसलाई व्यापार विस्तार गर्नुपर्छ, नयाँ बजारसँग जोडिनुपर्छ, नयाँ पूर्वाधार निर्माण गर्नुपर्छ। यही कारणले नेपालसँग जोडिने सडक, रेल, ऊर्जा र व्यापारिक नाकाहरूलाई पनि चीनले महत्त्व दिएको देखिन्छ। यी सबै परियोजनाको उद्देश्य एउटै होइन। केही आर्थिक छन्, केही रणनीतिक छन्, तर एउटा कुरा स्पष्ट छ, नेपाल चीनको दीर्घकालीन सोचको हिस्सा हो। अब हामी फेरि सुरुकै प्रश्नमा फर्कौँ, नेपाल चीनका लागि किन यति महत्त्वपूर्ण छ? यसको उत्तर एउटै कारणमा सीमित छैन। तिब्बत, राष्ट्रिय सुरक्षा, भारतसँगको भौगोलिक सम्बन्ध, व्यापार, क्षेत्रीय प्रभाव, यी सबै कारणहरू एक अर्कासँग जोडिएका छन् र यी सबैको केन्द्रमा छ नेपालको भौगोलिक स्थान। त्यसैले नेपाल सानो देश हुन सक्छ, तर जियोपोलिटिक्समा देशको महत्त्व उसको आकारले होइन, उसको स्थानले निर्धारण गर्न सक्छ। यही कारणले चीनका लागि नेपाल केवल एउटा छिमेकी देश मात्र होइन, एउटा रणनीतिक साझेदार पनि हो। र सायद विश्व राजनीतिको सबैभन्दा ठूलो सत्य यही हो, देशहरू भावनामा होइनन्, राष्ट्रिय हितका आधारमा निर्णय गर्छन्। नेपालले पनि आफ्नो भौगोलिक स्थानलाई कमजोर होइन, शक्ति बनाउने नीति अपनाउन सक्यो भने त्यही नेपालको सबैभन्दा ठूलो कूटनीतिक शक्ति बन्न सक्छ। यदि तपाईलाई चीनका लागि नेपालको महत्त्व रोचक लाग्यो भने भारतले नेपालसँगको खुला सिमाना किन बन्द गर्दैन भन्ने भिडियो हेर्नुहोस्। त्यसले आजको विषयले अझ राम्रोसँग बुझ्न मद्दत गर्छ।